तपाईँ र मेरो परमेश्वरले शक्तिशाली प्रकारले काम मात्रै गर्नुहुन्न, नम्रहरूले के गर्छ? बाइबलले के बताएको छ? पृथ्वीको अधिकार पनि गर्छन्। त्यसैले इसाईहरूको जीवनमा, विशेष गरी अगुवा पास्टरको जीवनमा नम्रता भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण छ। अनि हामी नम्रताको बारेमा सिक्छौँ। अनि मैले अघि पनि बताएँ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। हामी विशेष गरी तेर्सो पाठमा चेलाको आधारभूत गुण, the fundamental behaviour, अनि यो आधारभूत गुण नम्रताको बारेमा हामी सिक्दैछौँ। चेलाको जीवनमा हुनुपर्ने अपरिहार्य र अति आवश्यक गुण नम्रता हो। चेलाभित्र हुने नम्रताले गुरुले सिकाएको शिक्षालाई असल प्रकारले पछ्याउँछ र उसले अरू चेलाहरूलाई निर्माण गर्ने काम गर्छ। तपाईँ र हामी आफू मात्रै निर्माण हुने होइन, तर अरूलाई पनि निर्माण गर्ने व्यक्तिहरू हौँ। त्यही कारणले चेला आफूले सिकिसकेपछि अरूलाई सिकाउने प्रक्रियामा निरन्तर रूपमा अघि बढिरहेको हुन्छ। त्यही कारणले गर्दा चेलाको जीवनमा नम्रता एकदमै महत्त्वपूर्ण छ। नम्रताले नै उसको पहिचानलाई के गर्छ? परिचयलाई चिनाउने काम गर्छ। त्यसो भए चेलाको आचरण विशेष गरी याद गर्नुहोस्। चेलाको असल चरित्र भनेको ऊभित्रको बौद्धिकता होइन, तर ऊभित्रको सुन्ने र सिक्ने आचरण हो। जब सिक्ने र सुन्ने आचरण तपाईँ र ममा वृद्धि भएर जान्छ, अनि तपाईँ र मैले सहजै सजिलो प्रकारले अनि परमेश्वरको वचन सिक्ने कुराहरूमा, मानिसलाई प्रभुमा लिड गर्ने कुराहरूमा धेरै सहज र सजिलो भएर आउँछ। अनि यति मात्र होइन, दोस्रो पहिलो कुरा चाहिँ व्यवहार, दोस्रो कुरा पूर्ण उदाहरण। अनि यसको वास्तवमा अघि पनि तिमीहरू यसैको निम्ति बोलाएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो, तिमीहरूका निम्ति एउटा उदाहरण छोडी जानुभयो, यसकारण तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। अनि जसरी मैले अघि पनि बताएँ, अनि अब्राहम लिङ्कनको बारेमा जुन कुराहरू बताएँ, अनि नम्रताले हेर्नु, शक्तिशाली देश, शक्तिशाली राष्ट्रको राष्ट्रपतिले कसरी नम्रताको एउटा उदाहरणलाई प्रस्तुत गरे। त्यसै गरी आज पनि तपाईँ र हामी परमेश्वरको राज्यमा नम्रताका साथ अगाडि बढ्न सकौँ। दोस्रो कुरा पूर्ण उदाहरण, हामी येशूको चेलाको रूपमा उहाँको नम्रतालाई पछ्याउनुपर्छ। नम्रता नै चेलाको जीवनको सफलताको चाबी हो। जब हामी नम्रताका साथ प्रभुको राज्यमा अगाडि बढ्छौँ, परमेश्वरले हामीलाई के गर्नुहुन्छ? त्यो शक्तिशाली प्रकारले चलाउनुहुन्छ। मत्ती 11:29मा, म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आत्मामा विश्राम पाउनेछौ। यहाँनिर स्पष्ट। अनि मत्ती 11:28-29मा हेऱ्यो भने 28मा रे सबै चिन्ता र बोझले दबिएका हौ, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। अनि 29 पदमा म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आत्मामा, अनि त्यति मात्र होइन, अनि मेरो जुवा हलुका छ, मसँग सिक। अनि त्यही कारणले गर्दा यति मात्र होइन, फिलिप्पी 2:8-11मा नम्रताले उच्च बनाउँछ। येशू क्रुसको मृत्युसम्मै नम्र बन्नुभयो, जसको कारणले गर्दाखेरि परमेश्वरले सबै व्यक्तिहरूभन्दा येशूलाई उच्च बनाउनु भयो। त्यही कारणले प्रियहरू, तपाईँले याद गर्नुहोस्, परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। परमेश्वरले शक्तिशाली प्रकारले काम गर्नुहुन्छ। यो कुरालाई तपाईँ र मैले विचार गर्नुपर्छ। तेस्रो कुरा, जीवनको व्यावहारिक पक्षलाई पनि हामीले याद गर्नुपर्छ। हामीले जुन कुराहरू मैले अघि बताउँदै थिएँ, विशेष गरी तपाईँ र मैले याद गरौँ। अनि आधारभूत गुणको बारेमा, नम्रताको बारेमा, त्यसपछि उदाहरणीय जीवनको बारेमा, त्यसपछि मैले तपाईँलाई बताएँ जीवनको व्यावहारिक पक्ष। हाम्रो जीवनका सबै क्षेत्रबाट हामी परमेश्वरमा समर्पित हुनपर्छ। विश्वासयोग्य चेलाहरूलाई परमेश्वरले उहाँको अद्भुत आशिष खन्याउनुहुन्छ। अनि जीवनको व्यावहारिक पक्ष कहिलेकाहीँ हामीले मुखले भन्ने भन्दा पनि के छ, व्यावहारिक रूपमा कतिपय कुराहरू कठिन हुन सक्छ। नम्रहरूलाई उद्धारको मुकुट परमेश्वरले पहिराइदिनुहुन्छ। भजनसङ्ग्रह 149:4मा पनि हामी त्यो देख्छौँ। नम्र व्यक्ति नै सबै मानिसको बिचमा आदरको योग्य हुन्छ। येशूलाई असल प्रकारले पछ्याउने व्यक्तिको महत्त्वपूर्ण गुण वा चरित्र नै नम्रता हो। जब हामी नम्र भएर परमेश्वरको वचनलाई पछ्याउँछौँ, परमेश्वरले हामीलाई उहाँको राज्यमा अझै स्थापित गर्दै जानुहुन्छ। परमेश्वरले नम्र व्यक्तिलाई उहाँको राज्यमा उच्च स्थानमा समर्पित गर्नुहुन्छ। जब कुनै नम्र व्यक्तिले जुन प्रकारले परमेश्वरको वचनमा रहेर अगाडि बढ्ने कार्य गर्छ, त्यो प्रकारले त्यो व्यक्ति अगाडि बढ्दै जान्छ। अनि मैले हिजो पनि भने, गन्ती 12को 3मा मोशा चाहिँ पृथ्वीभरिका सबैभन्दा विनम्र व्यक्ति थिए। विनम्र, धेरै नम्र व्यक्ति थिए। अनि यस्तो नम्रता यस्तो गुण हो जसले परमेश्वरको राज्यमा समर्पित र विश्वासयोग्य जीवन जिउन सहायता पुर्याउँछ। त्यति मात्र होइन, याद गर्नुहोस्। अनि गन्ती 12को 3ले भन्छ, अनि यहाँनिर हामीले हेऱ्यौँ भने विशेष गरिकन तपाईँ र मैले मोशा चाहिँ के थिए अरे? संसारभरिका नम्र व्यक्ति थिए। नम्र व्यक्ति भए तापनि मोशा चाहिँ के भए? पछि सबैभन्दा रिसालु व्यक्ति पनि भए। मारा भन्ने ठाउँमा आइसकेपछि इजरायलीहरूले पानी पिउन नपाएको कारणले गर्दाखेरि उनीहरू धेरै गनगन गर्न थाले। गनगन गरेको कारणले गर्दाखेरि परमेश्वरलाई अनि मोशाले पुकारा गरे, हे प्रभु, यी मानिसहरूलाई पानी खानको लागि के गर्ने? के यिनीहरूलाई मारिदिने हो? यसरी यो भन्दै गर्दाखेरि विशेष गरिकन परमेश्वरले अनि स्पष्ट कुराहरू के बताउनु भयो भन्दाखेरि, अनि ठिक छ, चट्टानलाई आज्ञा दे, म त्यहाँबाट पानी निकालिदिनेछु अनि इजरायलीहरू पिउनेछन्। तर मोशा रिसाएर के गरे? चट्टानलाई आज्ञा मात्रै गरेनन्, उनको लट्ठीले हिर्काइदिए, जसले गर्दाखेरि मोशा प्रतिज्ञाको भूमिलाई देख्न मात्रै पाए, तर मोशाले के गरेनन्? तपाईँलाई थाहा छ, मोशा प्रतिज्ञाको भूमि कनानको भूमिमा प्रवेश गर्न पाएनन्। त्यही कारणले गर्दा प्रियहरू, परमेश्वरले कहिलेकाहीँ हामीलाई जे कुरा भन्नुहुन्छ हामी त्यही मात्रै गर्नुपर्छ। यदि त्योभन्दा बढी हामी आफै बाठो भएर गयौँ भने हामीले पाउने प्रतिज्ञाहरू हामी नपाउन पनि सक्छौँ। नम्रता र परमप्रभुको भयले धनमान र जीवन ल्याउँछ। यो नम्रताको कुराहरू धेरै नै महत्त्वपूर्ण छ। तपाईँको नम्रता केमा छ? मत्ती 5को 37लाई मनन गरौँ। यो खण्डमा रहेको छ। अनि मत्ती 5को 37मा होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। त्यही कारणले गर्दाखेरि यो पदलाई एकचोटि हामी मनन पनि गर्न सक्छौँ। मैले तपाईँहरूको बिचमा छोटकरी रूपमा केही महत्त्वपूर्ण कुराहरू बताएँ। अब विचार गर्नुहोस्। अनि तपाईँले सोच्नुभएको, तपाईँले बुझ्नुभएको नम्रता वास्तवमा के हो? यो कुरालाई तपाईँ र मैले पनि विचार गर्न सक्छौँ, बुझ्न सक्छौँ। अनि यदि आज तपाईँ र म इसाईहरू पहिलो महत्त्वपूर्ण कुरा जीवनको व्यावहारिक कुराहरू हामीले तिनवटा कुरालाई हेर्दै गर्दा आधारभूत गुण चाहिँ के हो? नम्रता हो। अनि यो आधारभूत गुण नम्रता हो। त्यसपछि हामी उदाहरणीय जीवन जिउने कुराहरू, बिताउने कुराहरू, जीवनको व्यावहारिक कक्षा कोठा, जीवनको व्यावहारिक कुराहरू छ। तिनवटा कुराहरूको बारेमा बताउँदै गर्दाखेरि मैले तपाईँहरूलाई छोटकरी रूपमा, तपाईँहरूले पुस्तकमा पनि पाउनु, पुस्तकमा यी सबै कुराहरू सविस्तार अर्थात् डिटेलमा छन्। त्यही कारणले गर्दाखेरि तपाईँले जसरी त्यो मैले पुस्तक तपाईँहरूसँग पठाएको छु, विशेष गरिकन यदि जतिजनाले तपाईँले यो लेसनहरू पाउनुभएको छैन, गोविन्द सरलाई तपाईँले भन्नुहोस्। तपाईँहरूको मेसेन्जर ग्रुप छ अबदेखि। अनि हिजो गोविन्द सरसँग मेरो कुरा भयो, अनि मैले सिकाएको जति पनि यो लेसनहरू छ, तपाईँहरूलाई म गोविन्द सरलाई पठाइदिनेछु। गोविन्द सरले के गरिदिनु हुनेछ, तपाईँहरूको मेसेन्जर ग्रुपमा हालिदिनु हुनेछ। जतिजनाको वाट्सएपमा कन्ट्याक्ट भयो, जतिजनाले पाउनुभयो, पुस्तक पाउनुभयो, अनि यो विशेष गरी पाठ्यक्रमको बारेमा सुरुमै मैले बताएँ। त्यसै गरिकन तपाईँले हरेक दिनको लेसनहरू पाउनुभएको छ। त्यसै गरी गोविन्द सरले भन्नुभयो, त्यसरी सबैलाई तपाईँले पठाउन थाल्नुभयो भने टाइम पनि जान्छ, कसलाई पठाए कसलाई पठाएन भन्ने पनि कन्फ्युज हुन्छ। म सबै ग्रुपमा हालिदिनेछु, तपाईँले मलाई पठाइदिनु भयो भने तपाईँलाई पनि सजिलो हुन्छ, स्टुडेन्टहरूलाई पनि सजिलो हुन्छ। त्यसपछि तपाईँले मेसेन्जर ग्रुपबाट डाउनलोड गरेर तपाईँले सेभ गर्न सक्नुहुन्छ। अनि तिनवटा कुराहरू याद गर्नुहोस् यो सेसनमा हामीले सिक्दै गर्दाखेरि, विचार गर्दै गर्दाखेरि। अनि वास्तवमा चेलाको आधारभूत गुण नम्रता हो। दोस्रो कुरा चाहिँ हामी उदाहरणीय जीवन जिउन पर्छ। तेस्रो कुरा चाहिँ जीवनको व्यावहारिक पक्षबाट हेर्दै गर्दाखेरि सबैभन्दा बढी याकूब 1को 19मा पनि हामी देख्छौँ, हे मेरा भाइहो, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनपर्छ। याद गर्नुहोस् है, हे मेरा भाइहो, सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनपर्छ। यसको अर्थ चाहिँ नम्रताभित्र के पनि पर्छ? सुन्ने कुरा पनि पर्छ। त्यही कारणले गर्दा अरू मानिसहरूको कुरा सुनिदियौँ, अरू मानिससँग बातचित गरिदियौँ भने त्यो कुराबाट पनि नम्रता आउँछ। अनि कतिजनाले के गर्छन्, हजुर जय मसीह, सन्चै हुनुहुन्छ, अँगालो पनि हालिहाल्छन्, तर चाहिँ मिठो बोली, चिल्लो बोली बोल्दै गर्दाखेरि त्यो इसाईको जीवनमा नम्रता हो भन्ने कुरा नहुन पनि सक्छ। कहिलेकाहीँ चिप्लो बोलीको कारणले गर्दा मानिसहरूले तपाईँ र मलाई फसाउन पनि सक्छन्। तर स्पष्ट कुरा के हो, मत्ती 5:37 होमा हो, होइनमा होइन, त्योभन्दा बढी दुष्टताबाट आउँछ। परमेश्वरको वचन अनुसार होमा हो, होइनमा होइन। यसको अर्थ मैले भन्न खोजेको कुरा यो होइन कि खस्रो बोली बोल्नुपर्छ, रुखो बोली बोल्नुपर्छ, ठुलो स्वर बोल्नुपर्छ भन्न खोजेको चाहिँ होइन। तर परमेश्वरको वचन अनुसार होमा हो, होइनमा होइन, त्योभन्दा बढी के आउँछ रे? दुष्टताबाट आउँछ। परमेश्वरको वचन अनुसार हामी कहिले पनि कालोलाई सेतो र सेतोलाई कालो बनाउने व्यक्तिहरू होइनौँ, किनकि प्रभु येशूले तपाईँ र हामीलाई वचनमा जे कुरा सिकाउनु भएको छ सबै कुराहरू चाहिँ परमेश्वरको वचन अनुसार नै सिकाउनु भयो। र प्रभु येशूको नम्रता कहाँनिर छ, हामी कहाँनिर देख्छौँ? म मेरो इच्छा पुरा गर्नको लागि होइन, तर म परमेश्वर पिताको इच्छा पुरा गर्नको लागि आएँ। र कहिलेकाहीँ येशूले धार्मिकताको रिस पनि के प्रकट गर्नुभएको छ। अनि मन्दिरमा भएको व्यापारलाई सबै सामानहरू त्यहाँबाट लडाइदिनु भएको छ। अनि यो कुरा गर्दै गर्दाखेरि के येशू सबैभन्दा रिसालु व्यक्ति हुनुहुन्न भन्ने कुरा पनि मनमा आउन सक्छ प्रियहरू। त्यही कारणले येशूले पनि भन्नुभयो, तिमीहरूले परमेश्वरको मन्दिरलाई, परमेश्वरको घरलाई डाकुहरूको अड्डा बनाएका छौ। यो कुरामा के छ? होमा हो, होइनमा होइन। त्यही कारणले गर्दाखेरि ठुलो स्वरले नबोलिकन बिस्तारै बोल्दैमा नम्रता हुन्छ भन्ने कुराहरू होइन। त्यसैले म तपाईँलाई यही कुरामा उत्साह दिन चाहन्छु। र यो छोटो सेसन भएको कारणले गर्दाखेरि आज पाठ 4 पनि हामी सिक्न जाँदैछौँ। अनि यस बिचमा तपाईँहरूको बिचमा केही प्रश्नहरू छन् भने तपाईँले सोध्न सक्नुहुन्छ है। यो समय छ केही प्रश्नहरू? हुन्छ, फेरि पनि परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले नम्रताको बारेमा केही कुराहरू सिकेका छौँ। फेरि पनि म अर्को एउटा महत्त्वपूर्ण पाठमा गइहाल्दैछु। ओके, तपाईँले देखिसक्नु भएको छ, फेरि अर्को पाठ रहेको छ। हामीले महत्त्वपूर्ण पाठहरू सिक्न जाँदैछौँ। अनि यो पाठ चाहिँ विशेष गरी पाठ 4 प्रेमको बारेमा विशेष गरी तपाईँलाई थाहा छ अनि कतिजना तपाईँहरूलाई थाहा छ, प्रेम सदाबहार फुल हो भनेर मदर टेरेसाले भनेकी छिन्। अनि यो चौथो पाठमा आउँदै गर्दा चेलाले एकअर्कालाई प्रेम गर्ने कुराहरूको बारेमा हामी सिक्छौँ। र प्रेम चाहिँ एकदमै शक्तिशाली कुरा हो। अनि माइकल ग्रिन भन्ने एकजना प्रभुको दासले भनेका छन्, संसारमा सबैभन्दा आकर्षण कुरा नै प्रेम हो अनि यो क्रिस्चियन जीवनको मुटु हो। याद गर्नुहोस् है, संसारमा सबैभन्दा आकर्षण कुरा नै प्रेम हो अनि यो क्रिस्चियन विश्वासको मुटु हो। त्यही कारणले गर्दा हामी नयाँ करारमा एउटा बाइबल पाउँछौँ, त्यसलाई नयाँ करारको मेरुदण्ड पनि भन्छौँ। त्यो पद हो हामीले बाल सङ्गतिका भाइ बहिनीहरूलाई पनि सिकाउँछौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। याद गर्नुहोस् है। अनि यो पदलाई हेर्दै गर्दाखेरि परमेश्वरले संसारलाई यस्तो भन्नुको अर्थ, यस्तो भन्ने शब्द जुन चलाएको छ यो चाहिँ अगाप्पे प्रेम, निस्वार्थ प्रेम, कुनै पनि प्रेममा गाभ्न नसकिने प्रेम। यो निस्वार्थ प्रेम गर्नुहुने परमेश्वर जो हुनुहुन्छ त्यो परमेश्वरले हामी संसारका सबै मानिसहरू कोही पनि नाशमा नगएको होस् भनेर अत्यन्त नजिकले निस्वार्थका साथ अगाप्पे प्रेम जुन गर्नुभयो, यो प्रेम चाहिँ हामी इसाई विश्वासको मुटु हो भनेर माइकल ग्रिनले भन्छन्। र यूहन्ना 13:35 येशूले भन्नुभयो, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेला हौ। यूहन्ना 13:35 एकअर्कालाई प्रेम गर्नु भनेको परमेश्वरको आज्ञा र चाहना पनि हो। अनि अब याद गर्नुहोस्, अनि यो एकअर्कालाई प्रेम गर्ने कुरा, परमेश्वरको राज्यमा आफूलाई तयार गर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामीले जब एकअर्कालाई प्रेम गर्छौँ अनि परमेश्वरले यो चाहिँ गर मात्रै होइन, जब हामी यसलाई आज्ञाको रूपमा पालन गर्छौँ भने परमेश्वरले अवश्य नै तपाईँ र मलाई एउटा आयामबाट, एउटा खुट्किलोबाट अर्को स्थानमा हामीलाई पुर्याउनको लागि सहायता गर्नुहुन्छ। चेला परमेश्वरलाई प्रेम गर्ने र मानिसलाई पनि प्रेम गर्ने कुरामा निरन्तर अग्रसर भइराखेको हुन्छ। त्यसो भए यो चेलाको आधारभूत अर्को महत्त्वपूर्ण गुण चाहिँ के हो? परमेश्वरलाई पनि प्रेम गर्ने, मानिसलाई पनि प्रेम गर्ने, एकअर्कालाई प्रेम गर्ने, हराएकाहरूलाई प्रेम गर्ने, अर्थात् प्रभु येशूलाई नचिनेका भन्ने हराएका व्यक्ति भन्नाले आफ्नो जीवनको अर्थलाई थाहा नपाएर अर्थविहीन जीवन बिताइरहेका मानिसहरूलाई भन्ने बुझाउँछ। अनि प्रभुलाई नचिनेका मानिसहरूको जीवनमा के छ? निराशा छ, फिक्री छ, गाह्रो छ, कठिनाइ छ। उनीहरूले यो कुरा विचार गर्छन् कि मलाई कसैले पनि प्रेम गर्दैन। केही समय अगाडि एउटा बाइबल स्कुलमा पढिराखेको व्यक्तिलाई कुनै बहिनीले उसलाई धोका दियो अनि बाइबल कलेजभित्र नै ऊ झुन्डिएर मरेको कुरा म सुनिराखेको थिएँ। कस्तो दुःख लाग्दो कुरा। अब विचार गर्नुहोस्, दुःख लाग्दो कुरा हो नि। परमेश्वरको प्रेमको बारेमा सिक्न, परमेश्वरको वचनको बारेमा सिक्न, मानिसहरूलाई प्रेम गर्न, परमेश्वरको वचन सिकेर भोलि पर्सि फर्केर मण्डलीमा गएर उसले आफ्नो अगुवा पास्टरहरूलाई सहायता गर्ने, अरूलाई सिकाउनुको लागि आएको त्यो एकजना भाइले अनि म अब संसारमा मलाई कसैले प्रेम गर्दैन, म एक्लो भएँ भनेर आफ्नो जीवनकै अन्त गर्यो। अब कस्तो दुःख लाग्दो कुरा, त्यो राम्रो गवाही पनि होइन। अब विचार गर्नुहोस्, त्यही कारणले गर्दा मानिसहरू वास्तवमा भोको छ भने त्यो हो त्यो प्रेमको भोको। संसारमा हराएका मानिसलाई येशूको बारेमा बताउनु तपाईँ र हामी सबैको उत्तरदायित्व हो। येशूका चेलाहरूले हराएका व्यक्तिलाई परमेश्वरमा जित्ने कुरालाई उच्च प्राथमिकताका साथ लिएर त्यो कुरा गर्न सुरु गर्न थाल्नुपर्छ। यो कुरा दिमाग र मनले होइन, तर हृदयदेखि नै गर्नुपर्छ। जब कुनै कुरा हामी गर्नको लागि तयार हुन्छौँ, हृदयदेखि नै हामी तयार हुन्छौँ भने अवश्य नै परमेश्वरले त्यो कुरा गर्नको लागि हामीलाई के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ प्रियहरू। त्यही कारणले गर्दा दिमागले, मन मगजले, मस्तिष्कले होइन, हराएकाहरूलाई अर्थात् प्रभुलाई नपाएका मानिसहरूलाई कसरी प्रेमद्वारा मण्डलीमा अर्थात् ख्रीष्ट येशूमा जित्न सक्छौँ त? मण्डलीको सेवा सङ्गतिद्वारा नयाँ व्यक्तिहरूलाई सुसमाचार सुनाउनु, कुनै व्यक्तिलाई, आफन्तहरूलाई, साथीभाइहरूलाई, जवान व्यक्तिहरूले जवान व्यक्तिहरूलाई हामीले मण्डलीमा के गर्न सक्छौँ? निमन्त्रणा गर्न सक्छौँ। अनि निमन्त्रणा गरिसकेपछि मण्डलीमा वचनको सेवा साथसाथै अन्तिममा एकअर्कासँग सङ्गति हुँदाखेरि के गर्न सक्छौँ? सुसमाचार सुन्न सक्छौँ। हामी मण्डली आउँदा तिनवटा कुरा गर्न सक्छौँ, याद गर्नुहोस् है। मण्डली आउँदा सबैभन्दा पहिला यो चाहिँ सबै तपाईँ र हामी सबैको लागि एउटा फर्मुला जस्तै, मण्डलीमा हामी आइसकेपछि के गर्छौँ? सबैभन्दा पहिला हामी विशेष गरिकन हामी परमेश्वरसँग बातचित गर्छौँ। जब हामी मण्डलीमा प्रवेश गर्छौँ, मण्डलीमा आइसकेपछि, मण्डलीको हलमा आइसकेपछि हामी केही समय परमेश्वरसँग बातचित गर्न सकौँ, शान्त भएर केही समय प्रार्थना गर्न सकौँ। त्यो समय हामी कोसँग बातचित गर्छौँ? परमेश्वरसँग बातचित गर्छौँ। जब स्तुति प्रशंसा र आराधनाको समय सुरु हुन्छ, त्यतिखेर वास्तवमा भन्यो भने परमेश्वर हामीसँग बातचित गर्न चाहनुहुन्छ। परमेश्वरको आत्माको शक्तिले हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ। जब सङ्गति सकिन्छ, अन्तिम आशिषको प्रार्थना, अन्तिम प्रार्थना हुन्छ, त्यसपछि हामी एकअर्कासँग बातचित गर्न सक्छौँ। धेरैजना व्यक्तिहरू सङ्गति मण्डलीमा आइसकेपछि एक के अरे ग्रुप ग्रुप बनाएर, समूह समूह बनाएर त्यो विभिन्न प्रकारको बातचित गर्नु, फाल्तु कुराहरू गर्नुभन्दा मण्डलीको हलमा प्रवेश भइसकेपछि घुँडा टेकेर केही समय प्रार्थना गर्नु धेरै महत्त्वपूर्ण छ प्रियहरू। प्रार्थनाको शक्तिद्वारा हामीले नयाँ व्यक्तिहरूलाई पनि प्रभुमा डोर्याउन सक्छौँ। प्रार्थनाको शक्तिद्वारा मण्डलीमा एउटा वातावरण नै परिवर्तन, इन्भाइरोमेन्ट नै परिवर्तन हुन्छ। त्यसपछि घरमा आएका नयाँ व्यक्ति तथा आफन्तहरूलाई स्वागत सत्कार गरेर पनि तपाईँ र मैले के गर्न सक्छौँ? मानिसहरूलाई सुसमाचार सुनाउन सक्छौँ। मित्र भावमा र टेलिफोनमा कुरा गर्दा नम्र र मिठो शब्दमा बोलेर पनि मानिसलाई तपाईँ र मैले के गर्न सक्छौँ? सुसमाचार सुनाउन सक्छौँ। काम गर्ने ठाउँमा वफादारी र इमान्दारी भएर पनि हामी के गर्न सक्छौँ? हराएका मानिसहरूलाई के गर्न सक्छौँ? प्रभुमा बिस्तारै डोर्याएर आत्मा जित्न सक्छौँ। वास्तवमा भन्ने हो भने हामीले कोसिस मात्रै गर्ने हो, आत्मा जित्ने काम कसको हो? परमेश्वरको हो। असल बोली र व्यवहारिक जीवन जिएर असल चरित्र निर्माण गरेर केही कुरा गुम्नु केही पनि होइन, तर चरित्र गुम्यो भने सबै कुरा गुम्छ। यो भन्नुको मतलब इङ्ग्लिसमा पनि भनाइ छ, "Something is lost, nothing is lost, but character is lost, all thing is lost." केही कुरा गुम्नु केही पनि होइन, तर चरित्र गुम्यो भने सबै कुरा गुम्छ प्रियहरू। त्यही कारणले गर्दा हामी इसाई अगुवाहरूको, हामी परमेश्वरको सेवा गर्ने, परमेश्वरको वचन सिक्ने, मण्डलीलाई सहायता गर्ने व्यक्तिहरूको जीवनमा चरित्र धेरै नै महत्त्वपूर्ण छ। यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। पहिलो कुरा अनि एकअर्कालाई प्रेम गर्ने कुराहरूमा पहिलो कुरा हराएकाहरूलाई, प्रभुलाई नपाएकाहरूका लागि हामीले प्रेम गर्ने। दोस्रो कुरा चाहिँ समर्पित प्रेम, पूर्ण रूपमा परमेश्वरलाई गरिएको प्रेम। चेलाले एकअर्कालाई प्रेम गर्ने मात्र होइन र सत्य अनि अटल प्रकारले प्रेम गर्नुपर्छ। यसलाई हामी के गर्छौँ भन्छौँ? समर्पित प्रेम भन्छौँ। अनि यूहन्ना 13:1 अनि भएका आफ्ना जतिलाई प्रेम गरेर उहाँले तिनीहरूलाई अन्त्यसम्मै प्रेम गर्नुभयो। येशूले के गर्नुभयो? उहाँसँग भएका व्यक्तिहरूलाई, सबै व्यक्तिहरूलाई के गर्नुभयो? क्रुसको मृत्युसम्मै आज्ञाकारी भएर सारा संसारका सबै मानव जातिलाई उहाँले प्रेम गर्नुभयो। परमेश्वरसँगको समर्पित प्रेमले आफ्नो भलाइ खोज्दैन, यो सधैँ अरूको भलाइमा लागिरहन्छ। हेर्नुहोस् है, समर्पित प्रकारले हामी लागिरह्यौँ भने, परमेश्वरको राज्यमा अगाडि बढिरह्यौँ भने यसले चाहिँ आफ्नो मात्रै भलाइ खोज्दैन। हामीले हेरिराखेका छौँ। अनि अब विचार गर्नुहोस्, वफादारिता, इन्टिग्रिटी, यो चाहिँ इमान्दारिताको कुरा। विशेष गरी हामीले तिनवटा कुराहरू यहाँनिर हेरिराखेका छौँ। मैले भर्खरै बताएँ तपाईँहरूलाई समर्पित प्रेमको कुराहरू अनि हराएकाहरूलाई प्रेम गर्ने कुराहरू। त्यसै गरी समर्पित प्रेम र वफादारिता, प्रेममा साँच्चीकै भन्यो भने एकअर्कालाई प्रेम गर्ने कुरामा वफादारिता धेरै महत्त्वपूर्ण छ। येशूको जीवनमा परमेश्वरको प्रेमलाई विभिन्न किसिमले प्रदर्शन गरिएको छ। एउटा स्पष्ट कुरा येशूको पिताप्रतिको वफादारिता र इमान्दारिताको कुरा तपाईँ र मैले के गर्छौँ, देख्छौँ। अनि चेला, येशूका चेलाले, असल चेला वफादारिताको कुरालाई उनीहरूको जीवन र चरित्रबाट देखेको हुनपर्छ। रोमी 13:8 भन्छ, आपसमा प्रेम गर्नु बाहेक आफ्नो छिमेकीलाई प्रेम गर्ने, अर्थात् केही कुरामा पनि ऋणी नहो र आफ्नो छिमेकीलाई प्रेम गर्ने व्यक्तिले चाहिँ के हुन्छ, वास्तवमा उसले के गरेको हुन्छ अनि व्यवस्था पुरा गरेको हुन्छ, अर्थात् परमेश्वरको वचनलाई पालन गरेको हुन्छ। यहाँ केही उदाहरणहरू, बाइबली उदाहरणहरू हामी देख्न सक्छौँ। रुथले सत्य र वफादारितामा नाओमीलाई साथ दिइन्। रुथले सजिलो सुरक्षाको निम्ति उनी माइत फर्कन सक्छिन्, तर दुःख कष्ट र समस्याको बिचमा पनि उसकी सासू नाओमीलाई साथ दिइन्। तपाईँ र मैले देख्न सक्छौँ यहाँनिर नाओमीका दुईटा छोराहरूको मृत्यु भइसकेपछि अनि एउटा बुहारी फर्केर जान्छन्, तर रुथले चाहिँ के गर्छिन् थाहा छ? वफादारिताका साथ, इमान्दारीका साथ, म तपाईँ जहाँ जानुहुन्छ त्यही जान्छु, तपाईँले जुन परमेश्वरलाई पुकारा गर्नुहुन्छ म त्यही परमेश्वरलाई पुकार गर्छु भनेर रुथले एउटा असल उदाहरण प्रस्तुत गरेकी छिन्। रुथले सत्य र वफादारितामा नाओमीलाई साथ दिइन्। रुथले सजिलो र सुरक्षाको निम्ति उनी माइत जान सक्थिन्, तर दुःख कष्टमा पनि उनले आफ्नो सासूलाई के गरिन्? साथ दिइन्। रुथले जफाफ दिइन्। दृढ सम्पर्क गरेकी देखेर नाओमीले अरू केही भनिनन्। अब रुथको 1:16-18 हामी देख्छौँ, नयाँ विदेशी भूमिमा नाओमीलाई बिना स्वार्थ साथ दिएकी हुनाले रुथलाई परमेश्वरले के गर्नुभयो? आशीर्वाद दिनुभयो। यो कुरालाई तपाईँ र हामीले अनि हेर्न सक्छौँ। अनि अर्को कुरा चाहिँ रुथको कुरा त्यो भयो। अनि योसेफको कुरा, योसेफको वफादारी र इमान्दारिताले गर्दा नै परमेश्वरले उनलाई मिश्र देशको अधिपति बनाउनु भयो। तपाईँलाई थाहा छ, म अहिले तपाईँहरूको बिचमा यहाँनिर चार प्रकारको पीको बारेमा बताउन चाहन्छु। पहिलो कुरा चाहिँ योसेफ चाहिँ के भयो, अनि हामीले योसेफको जीवनमा योसेफ चाहिँ बुढेसकालको छोरा भएको कारणले गर्दा उसको बुवा याकुबले उसलाई, योसेफलाई मन पराउँथे र रङ्गी चङ्गी भएको एउटा कोट, माथिदेखि तलसम्मको एउटा कोट पनि बनाइदिनु भएको थियो, जसले गर्दाखेरि के भयो, योसेफका दाजुहरूले के गरे, उसँग ईर्ष्या गर्न थाले। तर योसेफमा एउटा परमेश्वरले दिनुभएको एउटा क्वालिटी थियो, वरदान थियो, त्यो भनेको चाहिँ सपना देख्ने र सपनाको अर्थ खोल्ने वरदान। अनि त्यही कारणले गर्दा योसेफका दाजुभाइहरूले योसेफप्रति ईर्ष्या गरेको कारणले गर्दा पिट खाल्डोमा, पहिलो पिट के भयो, खाल्डोमा फ्याँकिए। हेर्नुहोस् है, अनि खाल्डोमा फ्याँकिसकेपछि अनि रुबेनले योसेफलाई बचाउने कोसिस गरे, तर चाहिँ यो खाल्डोबाट निकालेर मिश्रीहरूको के गरिदिए, हातमा बेचिदिए र मिश्रीहरूको एउटा सेनाको कप्तानको घरमा पोतिफर, दोस्रो पी पोतिफरको घरमा के गरिदिए, योसेफलाई राखिदिए। र पोतिफरको घरमा परमेश्वरले योसेफसँग अचम्म प्रकारले काम गर्नुभयो अनि सबै कुराको मालिक बनाउनु भयो। अनि पोतिफरले श्रीमती बाहेक अरू सबै कुराको अधिपति त्यो घरको बनाइसकेपछि अनि त्यसपछि चाहिँ अब सेनाको कप्तान भएको कारणले गर्दाखेरि आफ्नो श्रीमतीलाई पर्याप्त समय दिन नसकेको कारणले गर्दाखेरि योसेफको जवानी अवस्थालाई देखेर अनि यो के भन्ने, त्यसलाई हामी के भन्न सक्छौँ, काम वासनाले के अरे पोतिफरको श्रीमती जल्न थालिन् र धेरै पटक, धेरै पटक, धेरै पटक त्यो कुरा गर्न खोजेपछि अन्तिम पटक योसेफलाई जबरजस्ती गर्न खोज्दै गर्दाखेरि योसेफले आफ्नो कपडा नै खोलेर भाग्छन्, जसले गर्दाखेरि के अरे पोतिफरको श्रीमतीले पोतिफर आइसकेपछि के गर्छन्, योसेफको विरुद्धमा झुटो गवाही भन्छन्, हेर्नुहोस् त्यो हिब्रू केटाले मलाई जबरजस्ती गर्न खोज्यो, उसको कपडा यहाँ साँची छ। तर त्यसपछि योसेफ चाहिँ तेर्सो पीमा हाल्छन्, प्रिजनमा हालिसकेपछि त्यहाँ स्पष्ट हामीले के देख्छौँ, विशेष गरी उत्पत्ति 37 देखि 50 अध्यायसम्म हामीले के देख्छौँ भन्दाखेरि त्यहाँ योसेफको बारेमा देख्छौँ। अनि त्यहाँ वचनमा स्पष्ट लेखिएको छ, अनि जेलमा झ्यालखानामा पनि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। हेर्नुहोस् है, परमेश्वरले झ्यालखाना पनि योसेफलाई नायकै बनाइदिनु भयो। अब म तपाईँहरूलाई उत्साह के दिन चाहन्छु भन्दाखेरि केवल योसेफ, सुन्नुहोस् है, केवल योसेफको साथमा परमेश्वर हुनुहुन्न थियो, तर योसेफ पनि परमेश्वरको साथमा थियो। त्यही कारणले गर्दाखेरि धेरै समय बितिसकेपछि सपनाको अर्थ खोलेको कारणले गर्दाखेरि योसेफ चाहिँ चौथो पी भनेको प्यालेसमा पुग्यो। पहिलो पी पिटमा, खाल्डोमा फ्याँकियो, दोस्रो पी पोतिफरको घरमा, अनि कष्टका साथ उसको श्रीमतीले कष्टमा ल्याइन्, त्यसको कारणले गर्दा तेर्सो पी प्रिजन के अरे जेल झ्यालखानामा हालियो, अनि बल्ल लामो समयपछि प्यालेसमा पुगेको कुरा हामी पाउँछौँ। जब हामी परमेश्वरप्रति वफादार, नम्र र इमान्दार बन्छौँ तब उहाँले उच्च स्थानमा पुर्याउनुहुन्छ प्रियहरू। त्यही कारणले गर्दा तपाईँहरू जतिजना यहाँनिर हुनुहुन्छ, कतिजना सङ्घर्षको बाटोमा भएर जानुभएको हुनसक्छ, कतिजनालाई सेवकाई गर्दै गर्दा विभिन्न प्रकारको चुनौतीहरू आउन सकेको हुनसक्छ, तर पनि हामी योसेफ जस्तै वफादारिताका साथ बढ्यौँ, नाओमी जस्तै एउटा समर्पित प्रकारले अगाडि बढ्यो भने अवश्य नै परमेश्वरको राज्यमा हामी खडा भएर अगाडि बढ्न सक्छौँ। चौथो कुरा बलिदानीपूर्ण, सेक्रिफिसियल लभ, अनि बलिदानीपूर्ण प्रेमले केही कुरा मात्र दिँदैन तर प्रशस्त प्रकारले दिँदछ, जुन कुरा येशूले हाम्रो लागि गर्नुभयो। अनि यूहन्ना 3:16 हामी बलिदानीपूर्ण यो प्रेमको बारेमा हामी देख्छौँ। मैले अघि पनि भने, यो चाहिँ अघिको यो चौथो कुरा मैले अघि बताएँ, यो चौथो कुरा हो। अनि पाँचौँ कुरामा चाहिँ के हो भन्दाखेरि यहाँ चौथो लेखेको छ सेवा गर्ने प्रेम, अनि यो नम्बर 5 हो तर 4 भएको छ मिस्टेकली। सेवा गर्ने भावना वरदान हो, यसले परमेश्वर र मानिसको सेवा मुखले होइन तर हृदयदेखि उच्च प्राथमिकताका साथ गर्नुपर्छ भन्ने कुरामा जोड दिन्छ। पहिलो यूहन्ना 3:8 काम र सत्यताले प्रेम गर्नु, अनि गलाती 5:13 अनुसार काममा एकअर्काको सेवक बन्नु, यो कुरा पनि धेरै नै महत्त्वपूर्ण छ। प्रेम भनेको हाम्रो हृदय, भित्री हृदयबाट निस्कने अरूप्रतिको सद्भाव हो। प्रेम यस संसारमा अति आवश्यक चिज हो। यस संसारमा सबैभन्दा बढी चलन चल्तीमा आएको शब्द नै के हो? प्रेम हो। त्यही कारणले गर्दा हामी परमेश्वरको प्रेमलाई के गर्न सक्छौँ? मानिसहरूका बिचमा असल प्रकारले ल्याउन सक्छौँ। उहाँका आज्ञा बमोजिम चल्नु नै प्रेम हो। दोस्रो यूहन्नाको 6 पदले भन्छ, एकअर्कालाई प्रेम गर्नु भनेको परमेश्वरको आज्ञा पालन गर्नु पनि हो। असल प्रेमको अनुसरण हामीले गर्नुपर्छ। अनि पहिले यूहन्ना 3:18 लेखिएको छ, साना बालकहरू वचन र बोलीले मात्र होइन प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यो कुरालाई तपाईँ र मैले ख्याल गर्न सक्छौँ, ध्यान दिन सक्छौँ। अब समूहमा छलफल, एकछिनपछि हामी छलफल गर्छौँ। एकअर्कालाई प्रेम प्रदर्शन गर्ने सम्बन्धमा केही व्यवहारिक कदमहरूको बारेमा छलफल गर्नुहोस्। ओके, अनि अहिले म स्क्रिनलाई के अरे स्टप गरेँ।